आदरणीय दर्शकहरू, कार्यक्रम दलितका आवाजमा स्वागत छ।
हुन त मैले काम त गर्दै पारेको छु, तर मलाई एउटै कुरा मात्रै छ, म आग्रह गर्छु, यदि साँच्चीकै केही गर्न चाहनुहुन्छ भने समाजमा लुकेका चिज अझै हामीले कति ल्याउने छौँ, हामी तत्पर छौँ सहयोग गर्नको लागि।
म विनोद विश्वकर्मा। हामी पूर्व पश्चिम उत्तर दक्षिण जहाँका पनि शोषित, पीडित र दमित आवाजलाई उठाउने गर्छौँ कार्यक्रम दलितका आवाजमा। दर्शकवृन्द, यति बेला प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेपछि अब विभिन्न प्रदेशमा प्रदेश सभाका सदस्यहरू र प्रतिनिधि सभाका सदस्यहरूले के कसरी काम कारबाही गर्छन्, जनताले आफ्ना मत दिएर पठाइसकेपछि, प्रतिनिधि छानिसकेपछि कसरी अब जनताको बीचमा जाँदा दिएका आश्वासनहरू र जनतालाई आश्वस्त पारेर भोट लिइसकेपछि अब जनताका काम कारबाहीहरू कसरी अगाडि बढ्छन्, अझ शोषित, पीडित र दमित ती समुदायले के पाउँछन् अथवा कस्तो किसिमको शासन व्यवस्था पाउँछन् र कसरी अगाडि बढ्न सक्छन्।
हामीलाई विश्वभरबाट हामीलाई सहयोग गरिदिनुहोस्। र ठुलो कुरा यो मूर्ति एकपटक उठाउनु पर्ने जरुर भएको छ। कोरो पनि कालो आएको छैन, माटो पनि बाँचे जस्तो छैन। जुन चाहिँ छाडा गीत गाउँछन्, त्यही दुई पैसा कमाउनलाई छाडा गीत गाउनेलाई राष्ट्रिय कलाकार मौलिक लोक गायक भनेर स्टेजमा लगिदिए भए हामीले स्टेजलाई एकपटक दिनुहोस् न भन्दा उद्योग वाणिज्य हामीलाई अपाङ्ग कलाकार भन्ने भए के कला कुन ठाउँमा अपाङ्ग छ? खुलेर आउनुपर्छ। हामी जस्तै 6 महिना 6 वर्षसम्म 6 महिना मात्रै विचार गरेर आउनु, यस्तै अपाङ्ग कलाकारहरूलाई संसार घुमाएर देखाइदिउन्, भित्र लुकेका चिज बाहिर ल्याइदिउन्, नत्र भने कमाउनलाई होइन, दुई पैसा कसैले कमाउन नखोजोस्, प्रतिभाको दुरुपयोग नगरोस्। यदि सही कलाकारहरूलाई सही लोक गायकहरू बाहिर आउनुपर्छ।
अझ भनौँ, विशेष गरी पिछडिएका क्षेत्रका जनसमुदायले के कसरी त्यहाँको विकास निर्माणको गतिलाई अगाडि लिनको निम्ति आफ्ना प्रतिनिधिहरूले के कसरी विकास निर्माणलाई अगाडि लिन सक्छन् भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ।
राष्ट्रिय लोक तथा टोली गायकको प्रतिष्ठानका अध्यक्ष उपाध्यक्षलाई पनि म भन्न चाहन्छु, स्टेजमा जाने चिन्नै चाहिँ मौलिक परम्परालाई लोप हुने खालको छाडा प्रवृत्ति हाबी भएर चाहिँ स्टेजमा जाने मान्छेहरू लोक गायकले जुन मान्छेले मौलिक परम्परा संस्कृति आफ्नो जीवनलाई नै माया नगरेर जान्छ।
यति बेला हाम्रो स्टुडियोमा हुनुहुन्छ प्रदेश नम्बर 6 बाट नेकपा एमालेको तर्फबाट प्रदेश नम्बर 6 को प्रदेशसभा सदस्यमा निर्वाचित राज बहादुर शाही हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
सर्वप्रथम यहाँलाई बधाई छ।
धन्यवाद छ।
अब निर्वाचित भइसकेपछि त्यहाँको जनताको अपेक्षा पुरा गर्न अहिले के कस्तो योजना बनाइराख्नु भएको छ?
हामीले मूलत निर्वाचनको बेला हाम्रो पार्टीको केन्द्रीय घोषणापत्र हामीले स्थानीय रूपमा जिल्लागत रूपमा घोषणा गरेका कुराहरू हामीले स्थानीय स्तरमा जनताको बिचमा जाँदा प्रतिबद्धता व्यक्त गरेका प्रतिबद्धताहरू ती सबैलाई समेटेर हामी ती कुरा पुरा गर्छौँ भन्ने कुरा हामीले सोचिराखेका छौँ। निश्चय पनि हाम्रो प्रदेश अरू प्रदेशहरूको तुलनामा हामी निकै पछाडि छौँ। हामीलाई अरू प्रदेशहरूको तुलनामा हामीले बेसी मेहनत गर्नुपर्नेछ प्रदेशको समुन्नतिका लागि। त्यस विषयमा हामी गम्भीर भएर सोचिराखेका छौँ।
तपाईँहरू निर्वाचनको बेला जनताको बीचमा जाँदाखेरि जनताले तपाईँहरूलाई आफ्ना समस्याहरू भनेका होला?
भनेका छन्। एकदमै हामीलाई उहाँहरूले आफ्ना चाहनाहरू, भावनाहरू, आवश्यकताहरू के छन् भन्ने कुरा प्रष्टसँग राख्नुभएको छ। हामीले पार्टीगत रूपमा ती भावनाहरूलाई केन्द्रीय स्तरमा समेट्ने प्रयास गरेका छौँ, जिल्ला स्तरमा पनि हामीले समेट्ने प्रयास गरेका छौँ र व्यक्तिगत रूपमा प्रतिनिधिका रूपमा, निर्वाचित प्रतिनिधिका रूपमा हामीले जनताका ती आवाजहरूलाई गहिरो गरी सुनेका छौँ।
सबैभन्दा अझ विशेष गरी भन्ने हो भने छाउपडी प्रथादेखि लिएर विभिन्न किसिमका कुप्रथाहरू पनि हाम्रो समाजमा अझ व्याप्त छन्। ती समस्याहरूका बारेमा तपाईँहरूको बीचमा केही कुरा आउँछन्? अहिले पनि ती समस्या समाधान गर्नको निम्ति तपाईँहरूले केही आफ्नो भूमिका निभाउनको निम्ति केही खाका तयार पार्नु भएको छ?
एकदमै एकदमै हामीले समाजको विकास गर्ने अठोट गरेर हामी राजनीतिमा लागेका हौँ। समाजको विकास भन्नाले खालि भौतिक पूर्वाधार निर्माण मात्रै विकास होइन, समाजको बहुआयामिक पक्षहरू छन्। विकसित भएनन्, उन्नत भएनन् भने खासमा विकास भएको मानिँदैन। तपाईँले उल्लेख गर्नुभए झैँ छाउपाडी प्रथा लगायतका अनेक थुप्रै हाम्रा कुरीतिहरू छन्, तिनीहरूलाई हामीले निमिट्यान्न पार्नु छ। राज्य स्तरमा, सरकारी स्तरमा अथवा समुदाय स्तरमा जनचेतना फैलाएर अथवा कानुन निर्माण गरेर र त्यसको प्रभावकारी कार्यान्वयन गरेर हामीले यी कुप्रथाहरूलाई अन्त्य गर्ने सोच बनाएका छौँ।
तपाईँको प्रदेशमा कस्ता खालका समस्याहरू छन्? तपाईँहरूले केही समस्याहरू पत्ता लगाउनु भएको छ त्यहाँको?
समस्याहरू त थुप्रै छन्। बिस्तारै बिस्तारै समयको गतिसँगै अब नयाँ खालका समस्याहरू पनि आउलान्, तर हामी विगतको तुलनामा अहिले विशेष गरी समाज अझ शिक्षित, अझ उन्नत, अझ अनुभवी हुँदै गएको छ। तपाईँले भने जस्तै छाउपडी प्रथा अहिले पनि हाम्रो समाजमा विद्यमान छ। अरू अरू जस्तो छुवाछुतको परम्परा त विगतको तुलनामा धेरै कम भएको छ, अझ पनि त्यसका अवशेषहरू बाँकी छन्। यिनलाई निर्मूल गर्नलाई हामीले एकदम टटकारो रूपमा काम गर्नुपर्ने अझ समयको गतिअनुसार जनताको माग अनुसार, आवश्यकता अनुसार हामीले काम गर्नुपर्नेछ।
अहिले पनि त्यो समाजमा बाँकी छ कि केही अझ?
बाँकी छ केही मात्रामा पुरानो पुस्ता जो छ त्यो पुस्ताले त्यसको अवलम्बन गरिराखेका हामी देख्छौँ। तर बिस्तारै नयाँ पुस्ता जो छ हामीभन्दा पछाडिको अझ पुस्तामा त कुनै भेद छैन, विभेद छैन। खालि भेद छ त आर्थिक हिसाबले उनीहरू कमजोर छन्, उनीहरूलाई आर्थिक रूपमा प्रमोट गर्ने हो, राज्यले त्यसलाई प्रमोट गर्ने हो, संरक्षण दिने हो र अगाडि बढाउने हो भने यी सबै कुरा अन्त्य भएर जान्छन् भन्ने हामीलाई लाग्छ।
तपाईँ निर्वाचित भएको क्षेत्रमा के छ त्यो खालका समस्याहरू छन्?
छन्, मैले योभन्दा अगाडि भने झैँ पुरानो पुस्ता जो हामीभन्दा अगाडिको पुरानो पुस्ता छ त्यो पुस्तामा बाँकी छ। उनीहरू यसमा अहिले पनि अब नयाँ पिँढीको प्रभावले भनौँ, करले भनौँ, त्यति नगर्नु होला, तर मनमा त्यो अझ पनि छ। पुरानो पुस्तामा हामीदेखि पछाडिको पुस्ता यसमा एकदम उदार छ, एकदम मोडर्न छ।
त्यसका निम्ति यहाँलाई कस्तो लाग्छ कि त्यहाँ जुन पिछडिएका समुदाय छन् त्यो समुदायले मात्रै बोल्न पर्छ अथवा त्यो समुदायले मात्रै आफूलाई अन्याय भयो भनिरहनु पर्छ कि अथवा त्यहाँका अझ आफूलाई माथि ठान्ने होइन, अझ माथिल्लो जातको रूपमा परिभाषित गर्नुपर्दाखेरि माथिल्लो जातका मानिसहरूले बोल्दिन पर्छ कि त्यो त्यही समुदायकाले मात्रै बोल्नुपर्छ?
होइन, यो त मानव विकासको नै एउटा कलङ्क हो। त्यसो भएको हुनाले सम्पूर्ण मानव जातिले यसमा सिरियस हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो समुदाय सम्पन्न हुनलाई हामी मात्रै भएर हुँदैन, हामी मात्रै हुने खाने भएर हुँदैन, हाम्रो समाज वरिपरिको समाज पनि हुनुपर्दछ। त्यसो भएको हुनाले मानव जाति प्रति गर्व गर्नेहरूले यस्ता कुराहरूमा त चिन्तित हुनैपर्छ। अरू समुदायले अझ बढी उठाउनुपर्छ भन्ने मलाई लाग्छ यस्ता मुद्दाहरू।
यो अहिले जसरी निर्वाचन सम्पन्न भइसकेपछि त्योभन्दा अगाडिका कुराहरूमा पनि अरू समुदायले के यो आफ्नो भूमिकालाई निभाएको जस्तो ठान्नुहुन्छ जसरी तपाईँले भनिराख्नु भएको छ?
होइन, निभाउने छन्। समाजमा पर्याप्त त्यस्ता मान्छेहरू छन् जो परापूर्वकालदेखि पनि यस्ता विभेदहरू नमानेर आफ्नो व्यवहार गर्दै आएका मान्छेहरू पनि छन्। तर त्यसको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ र अहिलेको समाजमा विशेष गरी बहुमत समाजका सदस्यहरू यो कुरालाई मान्दैनन्। यो कुरा मान्दैनन् भन्नाले यो छुवाछुत प्रथालाई मान्दैनन् उनीहरू।
अब जति बाँकी छ नि, जति जे कुरा बाँकी छ, छुवाछुतका कुरादेखि लिएर यो छाउपडीदेखि लिएर यी सबै कुरा अबको 5 वर्षपछि तपाईँ अहिले जुन आफ्नो कार्यकाल तपाईँको छ त्यो कार्यकाल तपाईँ बिताउँदै हुनुहुन्छ, त्यसपछि हेर्दाखेरि के होला?
निश्चय पनि अब यो विगतको ट्रेनलाई हेर्दाखेरि अब कम भएर जाने कुरामा त कुनै विवाद नै छैन। तर यो हामीले कतिको आर्थिक प्रगति गर्छौँ, खास गरी दलित समुदायलाई आर्थिक रूपमा कसरी हामी उठाउन सक्छौँ त्यसमा निर्भर गर्छ यो कुरा धेरै मात्रामा। खालि भनेर मानवीय कुरा, एउटा भावनात्मक कुरा मात्रै यो होइन, यससँग धेरै पक्षहरू जोडिएका छन्। ती सबै पक्षहरूको हामीले पहिचान गरेर तिनीहरूलाई उठान गऱ्यौँ भनेपछि यो निश्चय पनि एकदमै निमिट्यान्न भएर जानेछ।
तपाईँहरूको कार्यकालमै यो कुरा सम्भव छ?
सम्भव छ, किन नहुनु, सम्भव छ।
अब हामी यो प्रसङ्गभन्दा अलिकति बाहिर जाउँ। तपाईँ 6 नम्बर प्रदेशको पनि यो अझ विकट ठाउँको भनौँ, 6 नम्बर प्रदेश आफै पनि विकट, 6 नम्बर प्रदेशलाई अझ विकसित गराउनको निम्ति तपाईँसँग योजना के छन्?
हामीले मूलतः हाम्रो प्रदेश अहिले तुलनात्मक रूपमा अरू प्रदेशहरूभन्दा हामी निकै कमजोर छौँ। भर्खरै भर्खरै राष्ट्रिय योजना आयोगले एउटा सर्वेक्षण गरेर एउटा प्रतिवेदन पेश गरेको छ। त्यसमा हाम्रो प्रदेशमा गरिबी 52% छ भनिएको छ। 52% जनताहरू गरिबीको रेखामुनि छन् हाम्रो प्रदेशमा। यसको मतलब यो हो कि हामी अरूको तुलनामा धेरै पछाडि छौँ, गरिब छौँ। र त्यो कुराले हामीलाई हामी सम्पन्न हुनलाई सघाउ पुर्याउँछ भन्ने लाग्छ मलाई। किन लाग्छ भने हामी गरिब छौँ भन्ने कुरा हामीले जब फिल गर्छौँ तब केही न केही गर्नुपर्छ, अरूको तुलनामा अगाडि जानलाई हामीले केही न केही गर्नुपर्छ। र हाम्रो प्रदेशलाई समुन्नत बनाउनका निमित्त, हाम्रो प्रदेशमा समृद्धि ल्याउनका निमित्त हाम्रो प्रदेशका प्राकृतिक स्रोत र साधनहरू के के छन्, ती सम्भावनाहरूलाई हामीले पहिल्याउनु पहिलो हाम्रो कर्तव्य हुनेछ र त्यसबाट हामीले हाम्रो जनताहरूको जीवनमा बढीभन्दा बढी प्राकृतिक स्रोत साधनहरूबाट फाइदा लिन कसरी सकिन्छ त्यतातिर हामी विशेष ध्यान केन्द्रित गर्नेछौँ।
तपाईँहरूले केही त्यस्ता स्रोत साधनहरू देख्नु भएको छ त्यहाँ?
छन्, पर्याप्त छन्। जस्तो हाम्रै जिल्लाको कुरा गर्दाखेरि दैलेख जिल्लामा पेट्रोलियम पदार्थको सम्भावना छ। त्यो उत्खननको एउटा सर्वे पनि भइराखेको थियो केपी ओली सरकारको कार्यकालमा। अहिले त्यो स्थगित छ, फेरि त्यो हामी सुरु गर्नेछौँ। हाम्रो प्रदेशमा विश्वकै महँगा महँगा जडीबुटीहरू पनि छन्, तिनीहरूको प्रशोधन र विकास गर्न सक्यो भने त्यसबाट पनि पर्याप्त हाम्रो स्रोतको एउटा व्यवस्था हुन्छ। हामीसँग पर्याप्त जलस्रोत छ, थुप्रै जलस्रोतका ठुल्ठुला प्रोजेक्टहरू हामी सञ्चालन गर्न सक्छौँ, त्यसबाट पनि हाम्रो आय स्रोतको एउटा बाटो हुन्छ। थुप्रै महँगा पत्थरहरू छन्, पत्थर खानीहरू छन्, चुनढुङ्गाका खानीहरू छन्, खरीका खानीहरू छन्, अरू थुप्रै यस्ता खानीहरू छन्, धार्मिक पर्यटन स्थलहरू छन्, तिनीहरूको विकास र प्रवर्धनले पनि आयको स्रोत हामीलाई त्यो सिर्जना हुन्छ। त्यसो भएर यी पर्याप्त सम्भावनाहरूलाई हामी बढीभन्दा बढी उपयोग गर्ने सोच बनाइराखेका छौँ। हामीले
संविधान सभाको निर्वाचन हुँदा अथवा संविधान सभा पछाडि जुन बदलिएको संसद छ त्यहाँ पनि विभिन्न खालका यस्तै कुराहरू हुने गर्थे कि स्रोत साधनमा हामी धनी छौँ भनेर जहिले पनि भनिरहने मात्रै कुराहरू थिए। त्यो जनताहरूले सुन्दै पनि गएका थिए र खानी छ त्यो उत्खनन गर्नपर्छ भन्ने कुरा मात्रै सुनिन्थे। तपाईँहरू व्यवहार त त्यो खानी उत्खननदेखि लिएर भोलि तपाईँहरूको प्रदेश सम्पन्न गर्नका निम्ति त्यो पूर्ण रूपमा तपाईँहरूले भनेका कुरा लागू गर्नुहुन्छ?
लागू गर्ने अधिकतम प्रयास गर्छौँ हामी। अहिलेको सरकार जो केन्द्रमा बन्दैछ, जो प्रदेशमा बन्दैछन्, जो स्थानीय स्तरमा सरकारहरू बनेका छन्, तिनी सरकारहरूलाई बढीभन्दा बढी एउटा प्रेसर के छ भने अब अरू कामहरू, खास गरी अधिकारका लडाइँहरू, अरू थुप्रै त्यस्ता खालका सङ्घर्षहरू र अरू राजनीतिक कामहरू लगभग सकिए भने पनि हुन्छ। त्यसो भएको हुनाले अबको काम भनेको समृद्धि हासिल गर्ने काम नै हो, विकास गर्ने काम नै हो। त्यसो भएको हुनाले अहिलेका सरकारहरू स्थानीयदेखि केन्द्रीय सरकारहरूसम्मलाई मूल दायित्व, त्यही सरकारहरूको मूल दायित्व भनेको विकास नै हो, समृद्धि हासिल गर्नु नै हो। त्यसो भएको हुनाले अघि पछिको समयभन्दा, जस्तो अघि नै तपाईँले प्रश्न गर्नुभयो संविधान सभा ताका पनि यी कुराहरू हुन्थे भन्ने कुरा, त्यतिखेर मूल दायित्व संविधान निर्माण गर्ने थियो। ठुलो अन्तर्विरोधहरू थिए समाजमा, तिनीहरूको व्यवस्थापन गर्नु थियो, मूल दायित्व त्यतातिर थियो। ती सबै काम सम्पन्न भएका छन्। अबको मूल काम भनेको समृद्धि हासिल गर्नु नै भएकाले अबको सरकारहरू त्यतातिर दत्तचित्त भएर लाग्नेछन् र तपाईँको प्रश्नको उत्तर त्यसपछि आउनेछ भन्ने मलाई लाग्छ।
भनेपछि अब अर्कोचोटि यसरी बस्दाखेरि, तपाईँहरूको बिचमा यसरी बस्दाखेरि त्यहाँको समृद्धिको विषयमा, त्यहाँका जुन प्राकृतिक स्रोत साधनको विषयमा फेरि प्रश्न उठाउने ठाउँ चाहिँ पाइने छैन।
यो समृद्धिको प्रश्न भनेको यस्तो प्रश्न हो कि यो 2, 4, 1-2 वर्षमै सबै कुरा चाहिँ उत्तर आइहाल्ने खालको प्रश्न होइन। हामीले हाम्रो घोषणापत्र मार्फत हामीले के भनेका छौँ भने अबको सरकारले गर्ने मुख्य काम भनेको हामी समाजवादको जग हाल्नेछौँ, ढोका खोल्नेछौँ र जग हाल्नेछौँ भनेका छौँ। यो भन्नुको अर्थ के हो भने हामीले हाम्रो समाजलाई आगामी दिनमा हामी समाजवादतर्फ लैजानेछौँ। समाजवादतिर लिनु भन्नुको अर्थ के हो भने त्यसका आधारभूत कामहरू त सम्पन्न गर्नु पर्यो। ती काम भनेको भौतिक पूर्वाधारको क्षेत्रमा भौतिक पूर्वाधार निर्माण गर्नु पर्यो, शिक्षाको क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नु पर्यो, अनि त्यसपछि स्वास्थ्यको क्षेत्रमा आधारभूत स्वास्थ्यलाई ध्यान दिएर त्यतातिर काम गर्नु पर्यो। यी सबै कामहरू हामीले गर्ने भनेका छौँ, विकासको जग हाल्ने भनेका छौँ। जग हालिसकेपछि अब केही हुन्छ है, समाजमा केही उन्नति प्रगति हुन्छ है भन्ने वातावरण सिर्जना अहिलेको सरकारले गर्नेछ। 5 वर्षमा मूलत यी सबै आधारभूत कामहरू सम्पन्न हुनेछन्।
भनेपछि अब जसरी पहिले विद्यार्थीहरू पढ्नको निम्ति काठमाडौँ ओहिरिन पर्थ्यो होइन, राम्रा कलेजहरू भइदिएको भए मानिसहरू त्यहाँ पनि पढ्न पाउँथे, लेख्न पाउँथे। अब 6 नम्बर प्रदेशको हिसाबमा कुरा गर्ने हो भने 6 नम्बर प्रदेशबाट अब काठमाडौँमा पढ्नको निम्ति कमै मात्र आउँछन्,
एकदमै एकदमै चोइसले आउन सक्छन् मान्छेहरू, अहिले पनि चोइसले आउन सक्छन्, आफ्नो इच्छाले आउन सक्छन्, तर त्यहाँ पढ्नै नपाएर यहाँ आउने अवस्था त अहिले पनि छैन, अहिले पनि छैन,
तैपनि राम्रा विद्यालयहरू पढ्नको निम्ति मानिसहरू आउने गर्छन् काठमाडौँमा। जसरी दिनका दिन अरू विद्यार्थीहरू काठमाडौँ पढेर जाँदाखेरिको अवस्था र त्यहीँ पढेका विद्यार्थीहरू काठमाडौँको शिक्षाभन्दा अलि कमसल खालको हुने, त्यो खालको त हुँदैन। अब यसरी बुझौँ।
त्यो हुँदैन। हामीले अहिले पनि स्थानीय सरकारहरू मार्फत हामीले स्थानीय शिक्षा जो छ त्यसलाई हामीले पनि निर्देशन दिएका छौँ हाम्रो पार्टीहरू मार्फत हाम्रा प्रतिनिधिहरूलाई कि तपाईँहरू चाहिँ नि आफ्नो टेरिटोरीभित्र जो छ, आफ्नो क्षेत्रभित्र तपाईँहरू चाहिँ नि विद्यालयलाई छनौट गरेर एकदम नमुना विद्यालयहरू तपाईँ साधन स्रोत पर्याप्त दिनुहोस्, स्कुलहरू छनौट गर्नुहोस्, वडाको एउटा छनौट गर्नुहोस्, पर्याप्त साधन स्रोत दिनुहोस्, गुणस्तरीय शिक्षा लिनुहोस्, 10 वर्ष एउटा कार्ययोजना बनाएर तपाईँहरू लिनुहोस् त्यसरी भनेर हामीले भनेका छौँ, हाम्रो पार्टीले भनेको छ। अनि उहाँहरू पनि लाग्नु भएको छ त्यो प्रक्रियामा। भनेपछि यो शिक्षामा गुणस्तरीय ल्याउने कुरा भनेको अलि दीर्घकालीन कुरा हो। त्यसो भएको हुनाले अलि लङ टर्म भिजन बनाएर हामीले त्यतातिर अहिले पनि गतिविधि स्थानीय सरकारहरूले बढाइरहनु भएको छ, प्रदेशले त्यतातिर ध्यान दिनेछ, केन्द्रले दिनेछ। अवश्य पनि विगतको भन्दा हामी गुणस्तरीय शिक्षामा हामी प्रगति गर्नेछौँ भन्ने हामीलाई लाग्छ।
स्वास्थ्यको कुरा गर्नु पर्दाखेरि पनि स्वास्थ्यको हिसाबले 6 नम्बर प्रदेशबाट जति पनि मानिसहरू आउँछन्, रोग भोग र गरिबीले नै कतिपय ठाउँमा उपचार गर्न नसक्ने अवस्था पनि हुन्छ र काठमाडौँमा बस्ने केही मानिसहरूले सहयोग गरेपछि उपचार हुने त्यस्तो खालको सम्भावना पनि छ। स्वास्थ्यको हिसाबमा हेर्नु पर्दाखेरि पनि कमजोरै छ त्यो प्रदेश। तपाईँहरू कसरी विकास गर्नुहुन्छ यो स्वास्थ्य, शिक्षा, त्यसपछि अन्य कुराहरू पनि आउँछन्। रोजगारीकै कुरा गर्नु पर्दाखेरि पनि विदेशमा विशेष गरी इन्डियामा सबैभन्दा बढी त्यो प्रदेशबाट नै अझ बढी जान्छन्। ती कुराहरूलाई रोक्नको निम्ति तपाईँहरूसँग विशेष योजना अझ त्यहाँको सरकारले गर्नुपर्ने कामहरू भित्रका कामहरूमध्ये तपाईँहरूले अहिले जनताको बिचमा हामी यो गर्नेछौँ भनेर भनिदिँदाखेरि त्यहाँका मानिसहरू पनि तपाईँहरूप्रतिको आशाबाट अझ बढी लाभान्वित हुने थिए कि?
हामीले भनेका छौँ चुनाव ताका हामीले के भनेका छौँ भने हामीले विशेष गरी नगरपालिकाको सेन्टरमा, नगरपालिकाको सदरमुकाममा हामीले 50 शैय्याको अस्पताल निर्माण गर्ने भनेका छौँ। गाउँपालिकाको सेन्टरमा हामीले एउटा गाउँपालिकामा एउटा हस्पिटल बनाउनेछौँ, त्यो 25 शैय्याको हुनेछ भनेर भनेका छौँ। स्वास्थ्यको क्षेत्रमा 5 वर्षमा हामीले यी काम गर्नेछौँ। एउटा गाउँपालिकामा 50 शैय्याको हस्पिटल, 25 शैय्याको हस्पिटल बनाउने, एउटा नगरपालिकामा 50 शैय्याको हस्पिटल बनाउने, अहिलेका स्वास्थ्य चौकीहरू जो छन् तिनीहरूलाई स्तर वृद्धि गर्ने, त्यहाँ पर्याप्त दरबन्दी र औषधिको व्यवस्था गर्ने, यी लगायतका कुराहरू हामीले गरेका छौँ। त्यो काम हामी गर्छौँ।
अब जति पनि मानिसहरू काठमाडौँमा आएर रुन पर्थ्यो त्यो अवस्था आउँदैन।
त्यो अवस्था बिस्तारै कम हुँदै जान्छ। हामीले प्रदेश स्तरमा हामीले ठुलो अस्पताल स्थापना गर्ने, प्रत्येक प्रदेशमा हामी 500-500 शैय्याको अस्पताल स्थापना गर्ने भन्ने हाम्रो घोषित उद्देश्य छ। हामी त्यतातिर लाग्नेछौँ। खालि स्वास्थ्य मात्र होइन, शिक्षा, स्वास्थ्य, खानेपानी, अरू थुप्रै क्षेत्रमा हामी अब प्रदेश केन्द्रित भएर प्रदेश सरकारहरू लाग्छ, नगरपालिका गाउँमा केन्द्रित भएर गाउँका सरकारहरू, नगरपालिका सरकारहरू लाग्छन्। निश्चय पनि प्रगति त हुन्छ नै।
तपाईँहरू यो प्रगतिका भागीदार चाहिँ हुनुहुन्छ।
एकदमै हामीले के भनेका छौँ भने हामीले इतिहासको यो ठुलो चुनौतीपूर्ण मोडमा हामी छौँ भनेका छौँ। हामीले चुनाव ताका पनि जनताको बिचमा भन्यौँ। अहिले हेर्दाखेरि ठुलो क्राइसिस छ, ठुलो अभाव छ, केही पनि हुँदैन अब समाजमा भन्ने मानसिकता तल छ। हो त्यो बेला हाम्रो काँधमा जनताले हामीलाई चुन्नुभयो, हामीलाई छान्नुभयो, मतदान गर्नुभयो, विश्वास गर्नुभयो, हाम्रो काँधमा ठुलो जिम्मेवारी आएको हामीले महसुस गरेका छौँ र यो प्रतिकूलता हामीले अवसरमा बदल्ने अठोट गरेका छौँ हामीले।
निरन्तर रूपमा खोला पनि बगिरहेका छन् तर त्यहाँ अन्धकारै छ, होइन? त्यो यो विकास निर्माणलाई हेर्ने हो भने, विकास निर्माणको गतिलाई हेर्ने हो भने तपाईँले अघि पनि भन्नुभयो 52% जनता 6 नम्बर प्रदेशको गरिबीको रेखा मुनि छन्। तपाईँहरूको माझमा त समस्या मात्रै छ त तपाईँहरूको काँधमा त।
एकदमै समस्या मात्रै छ, हामी त्यो समाधान गरेर छाड्छौँ। समाधान गर्न भनेरै त जनताको बिचमा गएर हामी आयौँ। त्यसो भएको हुनाले इतिहासले हामीलाई एउटा अवसर दिएको छ गर्ने। प्रतिकूलता छन् थुप्रै, अवसर दिएको छ र त्यसलाई हामी सदुपयोग गर्छौँ भन्ने हाम्रो दृढ विश्वास छ। हामीले हाम्रो पालामा 5 वर्षमा हामी गाउँमा, प्रत्येक गाउँमा हामी बिजुली लिन्छौँ भनेर मैले व्यक्तिगत रूपमा भनेको छु। त्यो भित्र सोचेको छु, मैले योजना बनाएको छु। भन्नाले त्यो एउटा अवसर त हो नि, मेरा लागि त अवसर हो। एउटा प्रतिनिधिको रूपमा मैले त्यो गर्व काम गर्न पाउनु त मेरो लागि गर्वको कुरा हो नि। मैले त्यो अवसरको रूपमा त्यसरी उपयोग गर्ने सोच बनाएको छु मैले।
यहाँहरूसँग पक्कै पनि निकै ठुला चुनौतीहरू पनि छन्। ती चुनौतीहरूलाई जनताले विश्वास गरेर नै तपाईँहरू ती चुनौतीको सामना गर्न सक्षम पनि हुनुहोला। तर जति पनि समस्याहरू छन् ती समस्या समाधान गर्नको निम्ति समय लाग्छ।
समय लाग्छ, समय त लाग्ने नै भयो, तर हामीले समयलाई त्यत्तिकै खेर जान दिनु भएन। समयलाई बढीभन्दा बढी सृजनात्मक रूपमा प्रयोग गर्नु पर्यो, सरकारहरूले गर्नु पर्यो, अनि त्यसपछि अरूहरूले पनि समाजका सरकारी तथा गैर सरकारी संस्थाहरूले गर्नु पर्यो, प्रत्येक नागरिकले गर्नु पर्यो। नागरिकले काम दियो भने गर्न तयार छन्, मान्छेहरू काम नपाएर विदेशमा छन्। त्यसो भएको हुनाले राज्यले, सरकारले उहाँहरूलाई काम दिनु पर्यो। त्यो काम उहाँहरूलाई दिँदाखेरि देश निर्माण हुन्छ भन्ने हामीले ठानेका छौँ।
हामी कार्यक्रमको अन्तमा छौँ कि अब जो हिजोदेखि पिछडिएका दलित समुदायहरू छन् ती समुदाय छुवाछुतमा पर्ने छैनन्। त्यसपछि छाउपडी प्रथा छ। त्यो छाउपडी प्रथामा कुनै पनि महिलाले छुट्टै बसेर यो सर्पको शिकार बन्नुपर्ने होइन, ती अवस्थाहरू अब आउँदैनन्, यसरी बुझौँ।
त्यतातिर हामी एकदमै काम गर्छौँ, एकदम सिरियस भएर काम गर्छौँ। खास गरी यो तपाईँले भन्नुभयो यो दलित छुवाछुतको समस्या जो छ, यो एकदम अमानवीय विभेद छ समाजमा। यो कुरा वास्तवमा हेर्दाखेरि दलित भएर सोच्दाखेरि यो अत्यन्तै अमानवीय छ। यसमा हामी गम्भीर भएर हाम्रो तर्फबाट हामी काम गर्नेछौँ र हामी सरकारी तथा गैर सरकारी सबै क्षेत्रलाई यी विभेदहरू अन्त्य गर्नलाई, जस्तो छाउपडी प्रथा भन्नुभयो, यी सबै विभेदहरू अन्त्य गर्नलाई हामी दत्तचित्त भएर लाग्नेछौँ।
हस्, यहाँहरूको कार्यकाल सफल र शुभकामना।
धन्यवाद।
आदरणीय दर्शकहरू, आज हामीले प्रदेश नम्बर 6बाट नेकपा एमालेको तर्फबाट प्रदेश सभा सदस्य राज बहादुर शाहीसँग कुराकानी गऱ्यौँ। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार।